के अरे पास्टर?
हस् भाइ, जय मसीह।
जय मसीह। तपाईँ दुइटै इजरायलमा, दुवैजना इजरायलमा?
पास्टर हजुर। हजुर।
हजुर, कहिले आउनुभएको थियो?
ल खुसीको कुरा। म अस्ति डिसेम्बरमा मिश्रा देश अनि पलिस्ती अनि इजरायल जुडान हुँदै आएँ।
ए अँ, त्यो स्यामकुपुरमा आउनुभएको थियो।
राम्रो हुन्थ्यो नि अब थाहा।
13 दिनको यात्रा।
ए,
ए।
थाहा भएन र इजरायलमा दुई दुईवटा तिनवटा मण्डली थियो।
आफै हेर।
आउनु, हामी जेरुसलेममै मण्डली, दर्शन मण्डली थियो।
मण्डली।
ए
टिड्डमा कोष गेस्टमा आउनुभयो होला।
परमेश्वर हकिकत हुनुहुन्छ। मलाई पनि जसरी बचाउनु भयो सबैलाई बचाउनुहुन्छ प्रभुले।
हिजो चाहिँ उहाँको त सास पनि रोकिएको थियो अरे अलिक है पास्टर बाउ, उहाँको चाहिँ सास पनि अलिक रोकिएको थियो अरे है, त्यो लागि नि।
हुन्छ, हुन्छ। येशू ख्रीष्टको नाउँमा अहिले नि यतिखेरै यो छोरी प्रभु येशूको, यो छोरीमा रहेर, यसको समझ सोचमा रहेर, यसको हात खुट्टा शिर, त्यो खुट्टा, ओ जिजस, त्यो पेटमा, ओहो, हेर प्रभुले यस्तो शक्तिको साथ तपाईँलाई पक्रेर परमेश्वरको आत्माले राज्य गर्नुहुन्छ अब तपाईँमा। ओहो हो, जुन आत्माले तपाईँलाई बेछान बनाएको थियो, जुन आत्माले तपाईँलाई ख्रीष्टको प्रेमबाट अलग गर्न खोजेको थियो, आज त्यो पर्खाल परमेश्वरको पवित्र आत्माको आगोद्वारा तोड्नु हुँदैछ। जिजस, सबै त्यो साङ्लाहरू अब त्यसको पर्खालहरूको अन्त भयो येशू ख्रीष्टको नाउँमा। शैतान गंगा प्रसाद आचार्यलाई जोड्ने परमेश्वरले यिनीहरूलाई प्रेम गर्नुहुन्छ अनि त्यो परमेश्वर जिउँदो हुनुहुन्छ। यो छोरीहरू तेरो होइन। ओहो, येशूको नाउँमा प्रकट। छोड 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 दिदी, परमेश्वरतिरलाई केही नभन्नुहोस्। तपाईँ शरीरमा हुनुहुन्छ, संसारमा हुनुहुन्छ, अनि परमेश्वरको नाममा पनि हुनुहुन्छ अनि संसारको नाममा पनि हुनुहुन्छ। तर परमेश्वर तपाईँले जाने भन्दा बढकर जान्ने यहोवा यिरे हुनुहुन्छ, यहोवा निस्सी हुनुहुन्छ, यहोवा रफा हुनुहुन्छ। आज त्यो पवित्र भूमिमा तपाईँ हुनु भनेको परम प्रभुलाई धन्यवाद दिएर म जस्तो असल र छोरी कोही रहेनछ भनेर रमाउनुहोस्। ओ जिजस, त्यो भूमि भनेको औ पवित्र भूमि हो। रिबा खाराबा, आज यो छोरीहरूलाई त्यो भूमिमा त्यो ठाउँमा काम गर्दाखेरि जहाँबाट तैँले छल गरिस्, यीशु ख्रीष्टको नाउँमा म तँलाई आज्ञा गर्दछु। पर्खाराबा प्रभु तपाईँको राज्य सदा सर्वदा महिमित जिउँदो जीवित राज्य। प्रभु जिजस, प्रभुलाई भित्र हृदयबाट धन्यवाद दिनुहोस् र प्रभु म संसारमा छु, शरीरमा छु, म तपाईँको अधीनतामा, आज्ञाकारितामा, आज्ञामा आउँछु। प्रभु म तपाईँलाई प्रेम गर्छु। यीशु टच पवित्र आत्मा जिजस, जा खुट्टा त्यो शरीर सबै लुज गर, त्यो पेटबाट निकाल, पेटबाट निकाल भनेको। छल गरेर बस्ने अधिकार छैन। म त्यो अगमवक्ता हो, मलाई त्यो अधिकार दिएको छ मेरो येशूले। प्रकट हो, छल गरेर बस्ने अधिकार छैन। यो छोरीको शरीरलाई बाँध्ने, यो छोरीको शरीरमा टुनामुना गर्ने, तन्त्रमन्त्र गर्ने तेरो सबै अन्त हुनेछ। निकाल। शरीरमा भएको कारणले यसले जहाँ पनि गल्ती गरी प्रभु म तपाईँसँग क्षमा माग्छु। मोसाले परमेश्वर तपाईँतिर फर्केर क्षमा माग्दाखेरि इजरायलीमा परेको क्रोधहरूलाई रोकेर इजरायलीहरूलाई आशिष दिनुभएको थियो। प्रभु मलाई आज यिनीहरूले फोन गरेको होइन, म भित्र भएको तपाईँको अभिषेकलाई आदर गरेको यो छोरीहरूले आज तपाईँले राज्य गर्नुहोस्। पवित्र आत्माको आगो देख्दैछु। आउने दिनमा तपाईँलाई अचम्म र अद्भुत तरिकाले प्रभुले चलाउनुहुन्छ बहिनी। ओहो हो, ओहो हो, परमेश्वर तपाईँको जीवनमा राज्य गर्न चाहनुहुन्छ। परमेश्वर तपाईँको शिर भएर राज्य गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको शरीरलाई पाल बनाएर राज्य गर्न चाहनुहुन्छ। तपाईँले येशूलाई जान्नुभयो भने राज्य गर्ने छोरी हुनुहुन्छ। ओ जिजस, येशू ख्रीष्ट राजा उका राजा लर्ड। ओहो, यस यस यस। अहिले तपाईँलाई जहाँ दुख्छ त्यहीँ तपाईँको हात राख्नुहोस्। जिजस जिजस जे, ओहो, टच, ओ लर्ड, ओहो, पिग्लिँदैछ पिग्लिँदैछ पिग्लिँदैछ।
बरफ भुइँमा झर्छ र पिग्लिन्छ नि, त्यसै गरी पिग्लिँदैछ त्यो समस्याहरू। मलाई यस्तो कुराहरू देखाउनु हुँदैछ प्रभुले। यस लर्ड, यस लर्ड, रिबा खाराबा सेखे रेबे टच निक्ली। अब त नि येशू मसीहले राज्य गर्नुहुन्छ। प्रकट प्रकट हो सबै कुरा। अब यो छोरीको समस्या भनेको अब एउटा पनि रहने छैन। यसले येशू मसीहमा खडा हुनेछ र येशूले यसलाई राज्य गर्ने व्यक्ति बनाउनुहुन्छ। प्रभु, आउने दिनको आराधनाको योद्धाहरू तपाईँले तयार गर्नुहुँदैछ हाम्रा जातिहरूमा। ओ प्रभु, आज म प्रभु तपाईँको छोरीको लागि जी जा जा जा, नाटक म नगर, तेरो अन्त भएको छ, तैँले समस्या दिने कुनै अधिकार छैन। इजरायलमा आज यो दुईटै छोरीहरूमा परमेश्वर तपाईँको आत्मा उतारेर शक्तिशाली छोरी बनाउनु हुँदैछ। परमेश्वर तपाईँ आत्मा हुनुहुन्छ। जब तपाईँलाई यिनीहरूले विश्वास गरे मेरो प्रभु भने, त्यहाँदेखि यिनीहरू ज्योति र प्रभुको छोराछोरी बने, ज्योतिको सन्तान। लर्ड, यिनीहरूलाई खाँदा हिँड्दा डुल्दा प्रभु शरीरमा भएको नाताले यिनीहरूले कुन समयमा तपाईँबाट अलग भए त्यो तपाईँले जान्नुहुन्छ। तर आज यतिखेर यहोवा तपाईँको क्रुसतिर फर्केर, तपाईँ परमेश्वरतिर फर्केर आफ्नो अगमवक्ता अभिषेकित जनसँग जुटेर तपाईँलाई धन्यवाद दिँदैछन्। जिजस, दिदीले घुँडा टेकेर प्रभुलाई हात उठाइदिनुहोस्, आदर गर्नुहोस् प्रभुले, अचम्म काम गर्नुहुँदैछ। टच, ओ लर्ड, ओहो ओहो, अभिषेक प्रभु यो, ओ जिजस, ओ जिजस प्रभु, त्यो शक्ति, त्यो आत्मा, त्यो अभिषेक। यस प्रभु, यस प्रभु, त्यो पर्खालहरू अब भत्केको छ। ओ परमेश्वरको आत्मा र अग्निका स्वर्गदूतहरू त्यो ठाउँमा म येशूको नाममा घोषणा गर्दछु। जलाउने पवित्र आत्माको आगोद्वारा त्यो तपाईँलाई करङको यस्तो देब्रे साइड कि यो दाहिने, यो करङ भन्छ नि तपाईँको सेना, यो कोखदेखि मासतिर करङकै भित्रबाट चसिहाल्छ। कसलाई हो? टच
मेरो त सकसकाउँछ शरीर, सुमसुमा यस्तो गर्छ।
जाँदैछ। ओ जिजस, जाँदैछ
छाती मेरो पनि सरसर गर्छ हो, मेरो पनि गर्छ छाती।
यीशुको नाउँमा, यीशुको नाउँमा। अपार छ प्रभु प्रेम कलवरीको, वर्णन कसरी म गरौँ, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। प्रभु तपाईँलाई धन्यवाद शिवा। ओ जिजस, आउने दिनको योद्धाहरू अब तपाईँले खडा गर्नुहुँदैछ हाम्रो जातिहरूमा। ओ जिजस,
आमेन।
जय मसीह। हाम्रो दिदी र बहिनी, ल माथिल्लो दिदी तल्लो बहिनी होला, म मेरो हो त।
आमेन। जय मसीह। आमेन।
ल खुसी लाग्यो।
दिदी होला।
जय मसीह, धेरै धेरै धन्यवाद।
मेरो यो औँला झमझम।
फेरि दुवैजना एउटै ठाउँको रहेछ। यहाँ माथि धरान तल इटहरी, कति राम्रो कुरो हो क्या, एकै ठाउँमा। ल खुसी लाग्यो। म प्रार्थना याद गर्छु, परमेश्वरले धेरै कुराहरूबाट छुटकारा दिएर धेरै कुराको गहिरो प्रेममा जब खडा गर्नुहुन्छ अनि तपाईँ राज्य गर्ने छोरी बन्छ।
दुष्टले कसरी पालिराखेको छ झगडा रिस क्रोध नगरौँ भन्छु।
त्यो सुन्नु न,
जति पढे नि वास्ता न, रित्तो यहाँ रित्तो हुने कि एकदम हट्टा खट्टा हुने रित्तो बनाइदिने कि एकदम।
म चाहिँ निदाउने
अनि पढ्दाखेरि यत्तिकै
थाक्छु अनि निदाउने।
ल
मलाई चाहिँ यहाँनिर करेन्ट लागे जस्तै आएको थियो, आफ्नो माथिबाट आगो आएको थियो,
ठुलो भयो। मलाई चाहिँ हातमा त एकदम हातै मेरो चाहिँ अर्कै भयो। हात, दुईटा हात।
रनक्क तातिएको थियो।
करेन्ट सुरु हुँदै थियो, पवित्र आत्माको आगोको करेन्ट सुरु हुँदै थियो।
हजुर हजुर।
तपाईँ चिन्ता नलिनु, म बिस्तारै बताउँदै जान्छु। एकैचोटि प्रेस गर्नु मिल्दैन, छोरी चेलीको जातमा एकैचोटि प्रेस गरिदिनु पनि भएन। अब त्यहाँ काममा हुनुहुन्छ, म प्रार्थना यहाँ सुन्नु,
होइन, प्रार्थना गर्दाखेरि रोगीमा पनि निको भएको आफ्नै आँखामा पनि देखाउँछ, बिलिभ चाहिँ मबाट हुँदैन फेरि होइन। बडीमा शक्ति छ भने विश्वास हुन्छ, फेरि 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 के भन्छ आफू लडिहाल्छ।
अल्मल्याएको छ नि, त्यस्ता आत्मा अब गंगा प्रसाद आचार्यले खाइदिने हो क्या, टेन्सन नलिनु भन्दैछु त।
आमेन। आमेन। वचनको प्रकाश चाहियो, वचन पढ्ने अनि अलिकति पनि समय रातभरि सुतेको सुतै अनि
सुन्नुहोस्,
यो पानी पिउनु पास्टर हजुर, यो पानी पिउनु, अभिषेक गरिदिनु भयो भने।
पवित्र आत्माको आगोद्वारा त्यो पानी शुद्ध घोषणा गर्दछु। त्यो तेल ओ जिजस ख्रीष्टको रगतद्वारा परमेश्वर एजकेलको पुस्तक 36:25 वचन अनुसार त्यो तेल र पानीमा परमेश्वरको आगो र शक्ति उत्रेछ।
मलाई पानी पनि म ल्याउँछु, पानी अभिषेक गर्छु।
ओ जिजस, येशूको नाममा जहाँ लाग्छ त्यहाँ छुटकारा हुनेछ येशूको नाममा। आमेन। ल पिउनु पिउनु।
रुम सफा गर्नु बसेको, यो पानी चाहिँ अब अभिषेक गर्नु पर्यो, तेलमा पनि अभिषेक गरेर राख्नु पर्यो। जैतुनको तेल त राख्दा थोरै छ, भरिहालेर ल्याउनु पर्यो।